दर्शकवृन्द, भर्खरै रवि लामिछाने समर्थकको लागि निकै खुसीको खबर आएको छ। रवि लामिछानेको पक्षमा बालेनको हस्ताक्षर। रवि लामिछानेको मुद्दा खारेज हुने सर्वोच्चको वकिलकै ठोकुवा रहेको छ। सर्वोच्चका न्यायाधीश रबिको पक्षमा डाक्टर बाबुराम भट्टराई पनि रबिको पक्षमा उभिएपछि यति बेला माओवादीमा हलचल पैदा भएको छ। एमाले, काङ्ग्रेस र माओवादीलाई रासोपाले एक्लै भिडेर काफी भएर देखाएको छ। यदि तपाईहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो खरो दरो प्रतिक्रिया दिन नभुल्नुहोला। बालेन शाहले गरे रवि लामिछानेको पक्षमा हस्ताक्षर भ्रामक दाबीको यथार्थता यस्तो छ। सामाजिक सञ्जालमा रवि लामिछानेको समर्थनमा सञ्चालित हस्ताक्षर अभियानमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले समेत सहभागिता जनाएको भन्दै केही पोस्टहरू भाइरल भइरहेका छन्, तर त्यो पोस्ट, त्यो दाबी पुष्टि हुन सकेको छैन। विभिन्न फेसबुक र टिकटक भिडियोहरूमा बालेन शाह हस्ताक्षर गरिरहेको वा साथ दिएको दाबी गरिए पनि त्यो सम्बन्धमा कुनै औपचारिक अभिव्यक्ति वा दृश्य प्रमाण उपलब्ध छैन। स्रोत अनुसार बालेन शाहले हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अथवा सभापति रवि लामिछानेप्रति कुनै सार्वजनिक समर्थन वा विरोधको अभिव्यक्ति दिएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको जाहेरी अब खारेजी हुनुपर्ने अवस्थामा पुगिसकेको छ। अवकाश प्राप्त सर्वोच्च अदालतका न्यायाधीशले समेत मुख खोलिसक्नुभयो। जब जाहेरवाला भनेर सरकारले प्रयोग गरिरहेका पात्रहरूले मैले जाहेरी दरखास्तमा दस्तखत गरेको छैन, प्रहरीले सादा कागजमा मेरो दस्तखत गराएको थियो र त्यो जाहेरी मेरो सहमति विपरीतको छ, रवि लामिछानेको विरुद्धमा मैले जाहेरी दिएकै होइन भनेपछि यो जाहेरी गलत हो, जाहेरी झुटो हो, जाहेरी काल्पनिक हो, जाहेरी प्रतिशोधपूर्ण हो भन्ने कुरा पुष्टि भइसक्यो। अब सरकारले सरकारवादी मुद्दा बनाएर रवि लामिछानेको विरुद्धमा जे गतिविधि गर्यो र रवि लामिछानेलाई अहिले थुन्सेकको आदेश भनेर जेल बस्नुपर्ने परिस्थितिको सिर्जना गराएको छ, यो नितान्त प्रतिशोधपूर्ण हो भन्ने कुरा पुष्टि भइसक्यो भनेर सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश बलराम केसीले एउटा अन्तर्वार्तामा गम्भीर ढङ्गले कुरा उठान गर्नुभएको छ। यो राज्य संयन्त्रको निम्ति ठूलो चुनौती हो। राज्य सञ्चालक राजनीतिक दलका नेताहरू, राज्यका सबै अङ्गहरूको नेतृत्व गर्ने निकायहरू सबै गम्भीर बन्नुपर्ने विषय छ। राज्य सत्ता सञ्चालन के का लागि हुन्छ, सरकार के को लागि बनेको, कानुन के को लागि बनेको, संविधान के को लागि बनेको, सबै गम्भीर बन्नुहोस्। संविधानले राज्यका विभिन्न अङ्गहरू निर्माण गरेको छ, सरकार निर्माण गरेको छ, संसद निर्माण गरेको छ, अदालत निर्माण गरेको छ, सेना निर्माण गरेको छ, प्रहरी निर्माण गरेको छ। धेरै छन् राज्यका अङ्गहरू भनेको धेरै छन्। संविधानले निर्माण गरेका ती सबै अङ्गहरू संविधानको मातहतमा रहेर कानुनहरू बनेका छन् र कानुनले संविधानको अक्षरश पालना गर्नुपर्छ। कानुनले कतै पनि संविधानलाई तलमाथि हुने गरी केही काम केही कल्पना गरिएको छ कानुनमा भने त्यस्तो कानुन खारेज भागी हुन्छ। संविधानले यो निर्दिष्ट गर्छ, यो खारेज गर्ने जिम्मेवारी हुन्छ सर्वोच्च अदालतको। गलत कानुन बनेको अवस्थामा पनि सर्वोच्च अदालतले त्यो कानुनलाई खारेज गर्ने आदेश दिने हैसियत राख्दछ सर्वोच्च अदालत। तर तिनै गलत कानुनहरूलाई प्रयोग गरेर अझ कानुनलाई पनि अपव्याख्या गरेर कुनै नागरिकका विरुद्धमा प्रतिशोधको राजनीति गरिन्छ भने सर्वोच्च अदालतले हेर्ने कि नहेर्ने त्यसमा सर्वोच्च अदालत गम्भीर बन्ने कि नबन्ने त्यसमा यो निकै गम्भीर प्रश्न उठिरहेको छ। सर्वोच्च अदालतकै अवकाश प्राप्त न्यायाधीशबाट उठेको यो विषयले सबै राज्य सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, अदालतका सबै न्यायाधीशहरू पनि गम्भीर बन्नुहोस्। यो निकै गम्भीर विषय हो। यस्तै यस्तै गम्भीर विषयहरू भएको कारणले गर्दा रवि लामिछानेको विरुद्धमा राजनीतिक प्रतिशोध साधो राज्यले भन्ने विषयले व्यापक एकबद्धता प्राप्त गरिरहेको छ। आजभोलि काठमाडौँको वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा निकै चहल पहल बढेको छ। रविको न्यायको लागि हस्ताक्षर अभियानको लागि ट्याक्सी चालकहरूको घुइँचो छ, मकै पोल्नेहरूको घुइँचो छ, एक छाक खान गुजारा गर्नेहरूको घुइँचो छ, सर्वोच्च उच्च नेताहरूको घुइँचो छ। रवि लामिछानेप्रति भएको अन्यायको विरुद्धमा एकबद्धता जनाउन ती ट्याक्सी चालकहरू, ती पीडितहरू, ती भोका पेटहरू पुगेका छन्। किन पुगे त ती भोका पेटहरू, ती ट्याक्सी चालकहरू, ती एक छाक गुजारा गर्नेहरू? राष्ट्रिय स्वतन्त्र पार्टीले ट्याक्सी चालकहरूको पनि अधिकारको रक्षा गर्छ, भोका पीडितहरूको पनि अधिकार रक्षा गर्छ। एक छाक खान नपाएर विदेशमै बेरोजगारको पीडा भोगिरहेकाहरू, स्वदेशमा बेरोजगारका पीडा भोगिरहेकाहरूको पनि अधिकारको रक्षा गर्छ भन्ने सोचाइ बुझेर गएको पक्कै पनि रवि लामिछानेप्रति राजनैतिक प्रतिशोध भयो। यस्तो खालको अन्यायपूर्ण ज्यादती सत्ता पक्षबाट हुनु दुःखद पक्ष हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको कुरामा विश्वस्त हुँदै दस्तखतमा एकबद्धता जनाउनु भएको थियो। डाक्टर बाबुराम भट्टराईले प्रष्ट रूपमा भन्नुभयो, राज्यले गर्न नहुने काम गरेको छ, गणतन्त्रमा यस्तो क्रियाकलाप हुनु हुँदैन। सरकारले रवि लामिछानेका विरुद्धमा जुन राजनीतिक प्रतिशोधको व्यवहार गर्यो, रवि लामिछानेलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमोठेर कमजोर पार्छु भन्ने सोचका साथ कदम चाले सरकारको तर्फबाट, तर उनीहरूलाई नै प्रतिपादक हुने भयो यो कदम। यो गर्न नहुने काम राज्यले गरेको हो भनेर पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईले बोल्नु भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि परेको अन्याय यो राजनीतिक प्रतिशोध हो भन्ने निष्कर्षका साथ धेरै उच्च पदस्थ व्यक्तिहरू र नेताहरूले एकबद्धता व्यक्त गरेका छन्। सबैले सकेको आर्थिक सहयोग पनि गरौँ। समुद्रमा एउटा पानीको थोपाले ठुलो काम गर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तखतको एकबद्धता सँगसँगै आर्थिक सहयोगको माग पनि गरिरहेको छ। क्युआर कोड राखिरहेको छ। कसैले क्युआर कोड प्रयोग नगरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा चेक काटेर सहयोग पनि गरिरहेका छन्। हाम्रो सहयोगले निश्चित रूपमा केही न केही अरू सहयोगी मनहरूलाई पनि आकर्षित गर्ला भन्ने हामीलाई विश्वास छ। किनभने राज्यको प्रतिशोध भनेको चान्चुने प्रतिशोध होइन। राज्यको प्रतिशोधका विरुद्धमा ठुलो शक्तिको आवश्यकता पर्छ। त्यो ठुलो शक्तिको आवश्यकता भनेको जनशक्ति हो। राज्य सत्ता लागेको छ। न्यायालय समेत गम्भीरतापूर्वक थुन्सेकको आदेशमै त्रुटि गर्न पुगेको छ। जाहेरी अलाहरूले किटानी जाहेरी गरेको कारणले गर्दा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले बोलेको पहिलो नम्बरको बुँदा हो। रवि लामिछानेलाई कारागार चलान गर्दै गर्दा थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्दै गर्दा पहिलो नम्बर बुँदामा उच्च अदालत बुटवलले बोलेको छ। जाहेर अलाहरूको किटानी जाहेरी भएको हुनाले, तर जो किटानी जाहेरी भनेर आधार लिएको छ तिनै जाहेर अलाहरूले, नारायण बहादुर पहराई लगायतका जाहेर अलाहरूले हामीले रवि लामिछानेको विरुद्धमा किटानी जाहेरी गरेका छैनौँ होइनौँ भनेर आइसके हो कि होइन? अब प्रहरीले बुझ्नुपर्ने हो कि होइन? प्रहरीले किन नक्कली सादा कागजमा दस्तखत गरायो? प्रहरीको कुन पदीय जिम्मेवारीमा रहेको व्यक्तिले यो बदमासी गर्यो? यो छानबिनको विषय हो। यो कृति हो कि होइन? यो सत्य हो कि होइन? यो जालसाजी हो कि होइन? यो अपराध कर्म हो कि होइन? यसमा गम्भीर बन्नुपर्छ। राज्य सत्ता निकै गम्भीर बन्नुपर्ने विषय हो। लोकतान्त्रिक गणतन्त्रमा यस्तो अन्यायपूर्ण क्रियाकलाप पनि हुन्छ। सत्तासीन राजनीतिक दलका नेताहरूले यो गम्भीरतातर्फ ध्यान दिने कि नदिने? जाहेर अलाहरूले नै हामीले जाहेरी दिएका होइनौँ भनेका छन्, तर मुद्दा उठान गर्दा प्रहरीले प्रतिवेदन तयार गरेको छ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर प्रहरी प्रतिवेदन तयार गरेको छ। सरकारी वकिलले अभियोग पत्र तयार गर्ने बेला यही भाषा बोलेको छ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी रवि लामिछाने लगायत 1 2 3 4 5 कति छ हो, तर मुख्य पात्र रवि लामिछानेलाई नै जेलमा हाल्नको निम्ति यो सबै नौटङ्की गरिएको भन्ने कुरा स्पष्ट छ। अदालतमा मुद्दा दर्ता गर्ने बेलामा पनि यही विषय खुलासा गरिएको छ। सबैभन्दा माथि यही लेखिएको छ, नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार जिल्ला अदालत रूपन्देही लगायतका सबै अदालतबाट भएको छ। तर नारायण पहराईको सन्दर्भमा रूपन्देही जिल्ला अदालतले आदेश गर्दा रवि लामिछानेसँग 1 करोड धरौटी माग गर्दै गर्दा नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर मुद्दाको उठान गरिएको छ। 1 करोड रुपियाँ धरौटी माग्ने बेलामा यही कुरा उठाइएको छ। सहकारीका बचतकर्ताहरूको मन राख्नको लागि जिल्ला अदालतले धरौटी गर्दै गर्दा, धरौटी माग गर्दै गर्दा आदेशमा बोलेको भाषा छैन, त्यो भाषाले पनि उच्च अदालतलाई पुगेन। उच्च अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश जारी गर्यो। त्यो आदेश जारी गर्दै गर्दा किटानी जाहेरी भनेको छ, तर जाहेरी अलाले मैले किटानी गरेको छैन भनेर भनिदियो। कसले दिने न्याय, कसले हेर्ने यो पक्षलाई? बरु राजतन्त्र कालमा यस्तो खालको अन्याय भएपछि राजा समक्ष बिन्ती पत्र गर्ने ठाउँ हुन्थ्यो, अहिले कहाँ जाने हो त्यो बिन्ती पत्र गर्न? सर्वोच्च अदालतको संयुक्त इजलासले आदेश गरिदिइसकेपछि, थुनामा पठाइसकेपछि त्यो अन्तिम आदेश भयो। सर्वोच्च अदालतले अब सुन्दैन, पुनरावलोकन गर्ने अधिकार छैन रवि लामिछानेलाई। कहाँ जाने रवि लामिछाने? अनि जनताको बीचमा जानु परेन त? मलाई न्याय चाहियो जनता, मलाई अब न्याय चाहियो। अन्याय भयो, मलाई पक्षपात गरो, अन्याय गरो, राज्य सत्ताले पनि अन्याय गरो। म सर्वोच्च अदालतसम्मको पनि ढोका ढकढक्याउन गएँ। अब तल्लो तहको अदालतको अन्तिम निर्णय नहुँदासम्म थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्था भयो। मैले कुनै त्यस्तो अपराध गरेको छैन जुन अपराध ठहर गर्दै गर्दा तत्काल प्राप्त प्रमाणको आधारमा भनेर सर्वोच्च अदालतले समेत जेलमा पठायो। तत्काल प्राप्त प्रमाण के हो? सुप्रिम सहकारीबाट रवि लामिछानेले 1 अरब रुपियाँ माग फारम भरेको कागज मसँग छ, कहाँ पेश गरौँ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आवाज उठाउनु भएको थियो। तर त्यही आवाजबाट गठन भएको संसदभित्र संसदीय छानबिन समिति, त्यो समितिले तयार गरेको प्रतिवेदनमा रवि लामिछानेले कुनै पनि सहकारीमा रकम अपचलन गरेको प्रमाण पाइएन भनेर बोलिएको छ, लेखेको छ प्रष्ट शब्दमा। र सुप्रिम सहकारीको छानबिन अनुसन्धान गर्ने बेलामा प्रहरीले पनि प्रमाण भेट्टाउन सकेको छैन, सरकारी वकिलले पनि प्रमाण पेश गर्न सकेको छैन। तर जिल्ला अदालतले 1 करोड रुपियाँ उच्च अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गर्छ, त्यसलाई सर्वोच्च अदालतले सदर गरिदिन्छ। के हो प्रमाण? रवि लामिछानेले सुप्रिम सहकारीमा ठगी गरेको प्रमाण खोइ गगन थापाजीसँग माग गरिरहेका छन्, संसदीय छानबिन समितिबाट माग गरिरहेका छन्। रवि लामिछानेलाई अनुसन्धान गर्ने, बयान गराउने सबै गर्ने प्रहरी र सरकारी वकिलसँग माग गरिरहेका छन्। जिल्ला अदालतले भए पनि देखाउनु पर्यो। आदेश गर्दा 1 करोड धरौटी माग गर्दा जिल्ला अदालत रूपन्देहीले देखाउनु पर्दैन त्यो प्रमाण। यो कारणले गर्दा रवि लामिछानेले तत्काल प्राप्त प्रमाणको आधारमा यिनले ठगी गरेका छैनन् भनेर विश्वास गर्न सकिने आधार छैन भनेर के आधारमा बोलियो? न्यायाधीशहरूले बोलेको कारणले गर्दा एउटा व्यक्ति थुनामा जान्छ, त्यो सामान्य कुरा हो। जति पीडा होला त्यही व्यक्तिको लागि होला, त्यही रवि लामिछानेको लागि होला। तर न्यायालयप्रति जनतामा रहेको विश्वास, जनतामा रहेको आस्था डगमगाउन थाल्यो। यो डगमगाउने परिस्थितिबाट अदालतलाई बचाउने कसरी, अदालतको प्रतिष्ठा जोगाउने कसरी, न्यायमूर्तिहरू गम्भीर बन्नु पर्यो।
कुन सहकारीमा रवि लामिछानेले कति रकम अपचलन गर्यो? कहाँ छ प्रमाण? हामीलाई प्रमाण चाहियो। सबभन्दा पहिला हामीले त्यो प्रमाण देख्न पाएनौँ। गगन थापाजीले देखाएको त्यो हल्लाएको, निकै ठुलो स्वरले बोलेको, चिच्याएको त्यो प्रमाण पनि हामीले हेर्न पाएनौँ। यसकारण हामीले भनिरहेका छौँ, अहिले जो एकीबद्धता रवि लामिछानेमाथि राज्यले गरेको अन्याय हो, यो अन्यायका विरुद्धमा एकीबद्धता प्रकट गर्न सबै राजनीतिक दलका नेताहरू जानुहोस्, दस्तखत अभियानमा सहभागी बन्नुहोस्, आर्थिक सहयोग मन लाग्छ गर्नुहोस्, मन लाग्दैन नगर्नुहोस्, सक्नेले गर्नुहोस्, नसक्नेले नगर्नुहोस्। संसदको बैठक चलो। संसदको बैठक आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले बहिष्कार गरेका छन्। जनतालाई चित्त बुझ्ने गरी सुशासनको प्रत्याभूति दिन सकिएन, जुन कारणले गर्दा राजनीतिक दलहरू लोकप्रिय बन्न सक्नु भएको छैन। राजनीतिक दलहरू लोकप्रिय नबन्नु भनेको राजनीतिक दलका नेताहरू बीचमा विभाजित र विवादित हुनु स्वाभाविक हो, चित्त बुझ्दैन। आजसम्म जति पनि पार्टीहरू विवादित भए, विभाजित भए, विवादित हुनुको कारण यिनै देखा परेका छन्। त्यसकारण नयाँ उदायका राजनीतिक शक्तिहरूबाट केही आशा गरिएको हो, केही अपेक्षा गरिएको हो, देशले काँचुली फेर्ला कि भनेर आशा गरिएको हो। तर भ्रष्टाचारमा चुर्लुममा डुबेका व्यक्तिहरूलाई सरक्क समेटेर केपी शर्मा ओलीले आफू प्रधानमन्त्री बन्ने लालचमा सबैलाई मन्त्री बनाएर, भ्रष्टहरूलाई मन्त्री बनाएर सरकार हाँक्नु भएको छ। अनि यो सरकारले सुशासन देला, जनताले न्याय पाउलान् भनेर आशा कसरी गर्ने? आशा गर्ने ठाउँ छैन। यही निराशालाई चिर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास प्राप्त गरिरहेको छ, लोकप्रियता आर्जन गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आर्जन गरिरहेको लोकप्रियता यति कमजोर बनाउनु छ, यो लोकप्रियताबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई धराशायी बनाउनु छ, यसलाई सिद्ध्याउनु छ। यदि राज्य सञ्चालक, राजनीतिक दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेताहरू श्री तीन महाराजको आवरणबाट बाहिर आउनुहोस्, सबभन्दा पहिले जनतालाई न्याय दिने सोच बनाउनुहोस्। दोस्रो कुरा, राष्ट्रिय स्वाधीनताको पक्षमा ठिङ्ग अडिनुहोस्। तेस्रो कुरा, संविधानको प्रस्तावनाले परिकल्पना के गरेको छ, त्यो परिकल्पना गरेको गन्तव्य समाजवादलाई पछ्याउनुहोस्। त्यो गन्तव्य समाजवादलाई पछ्याउनलाई अथवा संविधानको परिकल्पनालाई साकार तुल्याउन संविधानका विभिन्न धाराहरूमा गरिएका व्यवस्थाहरूलाई गन्तव्य बनाउनुहोस्। दुईटा राजनीतिक दलका नेताहरू प्रमुख राजनीतिक शक्ति हुनुहुन्छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू। प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्र, तपाईहरू मिलेर गर्न चाहने हो भने देशले काँचुली फेर्छ। तपाईहरूले आत्मसमीक्षा गर्नुहोस्, अझ गम्भीर बन्नुहोस्। रवि लामिछानेलाई जति वर्ष तपाईहरूले जेलमा राख्न चाहनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यति बढी लोकप्रिय बन्दै जान्छ र तपाईहरूले सोचेको, तपाईहरूले कल्पना गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई धराशायी बनाउने तपाईहरूको सपना चकनाचुर हुन्छ। त्यसकारण त्यो परिस्थिति नआउँदै तपाईहरू गम्भीर बन्नुहोस्, सच्चिनुहोस्, बरु एकबद्धता गर्न तपाईहरू पनि लामबद्ध हुनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा।